कहीँ कतैबाट पनि एक सुको पनि अनुदान सनुदान केही पनि आएको छैन। यस्तो यस्तोमा चाहिँ टेकेर हिँड्नुपर्छ यहाँनिर। वान मिस गेम फिनिस हुन्छ यहाँ। यो मुटु भ्लाट फुटेर पाक्लकै मुखमा आउला जस्तो हुन्छ होइन। Hello beautiful people, welcome back to my new another vlog है त। ल आजै म गाउँमा आएको र आजैबाट चाहिँ मैले काम सुरु हानिदिइसकेँ, भट्टाबाटै मल बोकिदिइसकेँ। मेरो टार्गेट भनेको चाहिँ 5 दिनमा चाहिँ 100 बोरा मल बोक्ने लक्ष्य छ। अनि त्यसको लागि चाहिँ मैले करिब दिनको 20 बोरा मल बोक्नुपर्ने हुन्छ। 20 बोरा मल दिनको बोक्दा चाहिँ मेरो हालत एकदमै खराब हुनेवाला छ। सो अब हेरौँ 5 दिनभित्रमा 100 बोरा मल बोक्न सक्छु कि सक्दिनँ है त। ल ल 2 बोरा चाहिँ भइसक्यो, 2 बोरा चाहिँ आजै बोकिसकेँ है मैले। सो 5 दिनभित्रमा सकाउने लक्ष्य छ। सो बस्नुहुन्न, आराम गर्ने फुर्सद छैन। आराम गरेर बसिरह्यो भने चाहिँ फेरि मेरो टार्गेट पुरा हुँदैन होइन। सो त्यही भएर आउने बिसाउने हिँडिहाल्ने, आउने बिसाउने हिँडिहाल्ने। सो यसरी चाहिँ मैले कन्टिन्यू बोक्नुपर्ने हुन्छ। सो लास्टै उकालो छ होइन। यस्तो लाग्छ कि हिँडिरहँदाखेरि चाहिँ यो मुटु भ्लाट फुटेर पाक्लकै मुखमा आउला जस्तो हुन्छ होइन। सो तर पनि ओइ माकुरी सर्पो, सेट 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 सेट, माकुरी यत्रो छ यार सर्पो यार, रातै सर्पो यार। ल अब मेरो हिँड्ने बाटो पनि फेरि है। सो अब म त्यहाँबाट हिँड्दिनँ, अब यतैतिरबाट हिँड्छु म चाहिँ। सो तर्साइदियो सर्पले मलाई। जति धेरै काम त्यति धेरै पसिना, अनि जति धेरै पसिना बग्यो त्यति नै धेरै पानी खानुपर्छ। सो अब म चाहिँ पानी, let's go man, फुर्सद छैन बस्नलाई फुर्सद। सो आज चाहिँ डे 2 भइसक्यो। 100 बोरा मल चाहिँ 500-600 मिटरभन्दा माथि 5 दिनमा सकाउने च्यालेन्जको चाहिँ होइन। सो आज चाहिँ मैले बिहानैदेखि उठेर बोकेको, अहिले लगभग 10 बोराभन्दा नि बढी चाहिँ माथि पुगिसकेको अवस्था छ। सो यति धेरै छ, 100 बोरा मल भनेको चाहिँ थोरै हुँदैन। सो देख्न सक्नुहुन्छ अझै पनि टन्नै छ। सो मेन समस्या चाहिँ यहाँनिर कहाँ छ भने चाहिँ पानीले चाहिँ यहाँनिर पुरा देख्न सक्नुहुन्छ सबै भिजेको छ पानीले होइन। यो पानीले भिजेपछि यसको वेट भनेको 70 देखि 80 केजीसम्म पुग्छ माथि। सो यो पानीले भिज्नुको एउटै मात्र कारण छ। सो अस्ति यो मल राखिसकेपछि चाहिँ यहाँनिर यस्तो बनाएर राख्नु पर्थ्यो नि त। सो यस्तो बनाइन रहेछ अस्ति, अनि त्यही भएर चाहिँ पानी सबै त्यहीँतिर छिर्यो कि। सो अनि मैले हिजो बनाएको यो चाहिँ आज हिजोदेखि चाहिँ पानी छिर्न पाएको छैन होइन, तर पनि भिजिसक्यो नि त भिज्न त। सो त्यही भएर एकदमै हालत खराब हुनेवाला छ यो मुनि मुनिको बोक्दाखेरि चाहिँ। ओहो यो पनि पुरै वेटी छ, यसको पनि वेट लगभग 50 देखि 60 को बिचमा चाहिँ यसको पनि वेट हुनुपर्छ, त्यति चाहिँ वेट छ यसको जस्तो लागिरहेछ।
यो के को लागि बाबु?
हजुर स्ट्रबेरी, अब स्ट्रबेरी रोप्नको लागि
यो के को लागि? स्ट्रबेरी? ए
फेरि अब स्ट्रबेरी रोप्ने बेला हुन लाग्यो नि त
अहिले रोप्ने भदौमा रोप्छ।
भदौमा। अनि अहिलेदेखि मल बोकिराख्नुपर्छ।
अहिले त बिरुवा राख्ने त हो नि, अहिले बिरुवा राख्ने नि बाबु।
बिरुवा राख्ने टाढा छ, अहिले मल लगेर राख्यो भने सजिलो हुन्छ भोलि
यस्तो पाल ओढाउनुपर्छ, नत्र पानीले पखाली पखाली साउनको पानीले खत्तम हुन्छ।
हो नि।
प्लास्टिक ओढाएर राख्नु पऱ्यो।
माथि लगेर छोपेर राख्नुपर्छ।
हजुर हजुर।
हिँड्ने बाटो फेरि एकदमै खतरा छ, देख्न सक्नुहुन्छ। यस्तो यस्तोमा चाहिँ टेकेर हिँड्नुपर्छ यहाँनिर। वान मिस गेम फिनिस हुन्छ यहाँ। एकचोटि चिप्लिहाल्यो भने चाहिँ, एकचोटि खुट्टा चिप्ल्यो भने चाहिँ सिधै जान्छ तलतिर भिरतिर होइन। सो एकदमै केयरफुल भएर हिँड्नुपर्ने हुन्छ। त्यहाँदेखि यहाँ आइपुग्दा नि हालत खराब भइसक्यो। हेर्नु न यस्तो भिड छ कि फेरि बाटो चाहिँ एकदमै बबाल हालत खराब भइसक्यो। आपा यो त धेरै वेटी छ यार।
सोचेको भन्दा नि बढी वेटी छ यो चाहिँ। सो यस्तो भिड छ, हरेक कदम सम्हालेर राख्नुपर्ने हुन्छ। फेरि योभन्दा अर्को उपाय, अर्को विकल्प बाटो नै छैन क्या। छन त छ, तर फेरि उता धेरै घुम्नुपर्छ, धेरै टाइम लाग्छ क्या। यही बाटो नि मैले बनाएको के, सब यो यति सानो थियो, सबै मैले फोरेर खनेर मैले बनाएको हो यो। मेरो त्यतिखेर बर्थडे थियो, बर्थडेको टाइममा चाहिँ मैले केही राम्रो काम गरौँ भनेर बनाएको थिएँ कि। सो अहिले बिग्रिसक्यो सबै, यस्तो छ हालत। यहाँबाट सिधै यहाँ टेक्नुपर्छ, खाली हिँड्दा त खासै फरक पर्दैन, तर यसरी भारी बोकेर हिँड्दा एकदमै गाह्रो हुन्छ नि। सो ओके, सो यति धेरै चाहिँ भइसक्यो है हाम्रो, यति धेरै मल चाहिँ माथि आइसक्यो, आइपुगिसक्यो। सो यो ठाउँ त सायद कसैले नि बिर्सिनु भएको छैन होला मेरो भिडियो हेर्नेहरूले होइन। सो ठुलो ठुलो एकदमै ठुलो दुर्घटना भएको थियो मेरो यहाँनिर चाहिँ। अहिलेसम्म यो गोठ रिपेयर गर्ने बनाउने त्यस्तो खालको हैसियत बनेको छैन। सायद सक्दिनँ पनि होला यसपालि यो गोठहरू बनाउन फेरि। सो ठिकै छ, अब अलिकति होइन त्यो हुन्छ नि माथिल्लो त्यो मन्त्री सन्त्रीहरू यताउति नेताहरू चिनेको मान्छे भएको भए चाहिँ सायद अस्ति नै बनाइसक्थ्यो होला, यताउतिबाट अनुदानहरू के के ल्याएर होइन। सम्म चाहिँ त्यस्तो कोही पनि चिनेको छैन, एकदमै आफ्नै मात्र उसमा हिँड्ने मान्छे हो होइन, एकदमै सोझो टाइपको मान्छे हो। त्यही भएर चाहिँ मलाई अहिलेसम्म कहीँ कतैबाट पनि एक सुको पनि अनुदान सनुदान केही पनि आएको छैन। हुन त सब थोक भरेर पठाइदिएको थियो होइन पठाउनु त, तर पनि कहीँबाट पनि कुनै किसिमको रेस्पोन्स नै आएको छैन। सो ठिकै छ, आफूले सक्यो भने बनाउँला, सकेन छ भने त्यही हो। चाहे राजतन्त्र होस् या गणतन्त्र, गरिबको पुकार सुनिदिने चाहिँ कहिले पनि होइन होइन। ठिक छ। सो कसैले फेरि मेरो पुकार सुनिदिनुपर्छ भन्ने नि लाग्दैन मलाई चाहिँ है, त्यस्तो खालको मान्छे फेरि। ओइ बाटोमै छोड्छ क्या, अलिक भएन कि अलिक यो पछाडि गर्नु न,
तले ल
अलिक भएन के, ठाडो लिप्नु छु। हो हो, ओइ के गरेको
ल दाजु
ल भाइ ल्याऊ, अहिले मेरो क्यामेरा दुई बोरा। सो अहिले चाहिँ पानी पऱ्यो होइन, अनि त्यहाँनिर चाहिँ मल फेरि प्याक भयो नि त, त्यही भएर चाहिँ जबरजस्ती दुई बोरा बोकिदिएको। सो अहिले फेरि मैले दुई बोरा बोकेन भने चाहिँ म फेरि आउनुपर्ने हुन्छ नि त पानीभित्र। सो त्यही भएर चाहिँ एकैचोटि बोकिदिएको मैले। सो फेरि गाउँको चाहिँ वातावरण यस्तै हो कि कहिले चर्को न चर्को घाम लाग्छ, एकछिनमै फेरि पानी पर्छ होइन। सो अघिसम्म एकदमै चर्को घाम लागिरहेको थियो, अहिले चाहिँ अचानक पानी पऱ्यो नि त। सो त्यही भएर चाहिँ बाटो चाहिँ एकदमै डेन्जर छ, फेरि चिप्लो न चिप्लो छ। सो मान्छेको चाहिँ त्यहाँ पछाडि एक बोरा बोकेर प्राण जान लाग्यो अरे, आशिक दादाले चाहिँ फेरि दुईवटा बोकिदिन्छ, दुईवटा।
जुन हेरी तिमीलाई हेरौँला।
यति गाह्रो भयो नि, यति गाह्रो भयो, आमामा कसम सासै रोकिरहेको थियो, बिच बिचमा चाहिँ सास लिन पनि एकदमै गाह्रो भइरहेको थियो क्या। सो जे जस्तो भए पनि होइन, 40-50 किलो त नर्मल्ली हुन्छ हो यो। घाँटी सबै सुक्यो क्या, तर म चाहिँ यो माथि पुर्याइरहेको छु। डे 2 चाहिँ पुरै झ्याउ भयो, किनभने बिचमै पानी पऱ्यो नि त। हे गाइज, आज चाहिँ तेस्रो दिन भइसक्यो हामीले मल ओसार्न थालेको चाहिँ होइन। सो तेस्रो दिनमा चाहिँ यति धेरै बोकिसक्यो हामीले। सो हिजो पनि राम्रोसँग बोक्नु पाएन, 3 घन्टा जति लगातार पानी पर्दै हिजो पनि। आज पनि फेरि अब अहिले मात्र हो, अब बोक्नु पाउँदैन होइन। सो किनभने चाहिँ रानी पौवा पुग्नुपर्ने छ, म चाहिँ एउटा काम आइपरेको छ। सो त्यही भएर चाहिँ ल 5 दिनको च्यालेन्ज चाहिँ लगभग हामीले 4 दिनमा नै पुरा गर्थ्यो होइन, 4 दिनभित्रमै सकाउँथ्यो, तर राम्रोसँग कामै गर्न पाएन नि त। सो त्यही भएर पाँचै दिन चाहिँ लाग्ला जस्तो छ। सो केही छैन, तर पाँचौँ दिन नै लाएर भयो भने हामी सकाउँछौँ यो चाहिँ बोकेर होइन। सो हिजो चाहिँ दिनभरि बोकेको बोके बोकेको बोके गरेर खुट्टा यस्तो दुखिरहेको थियो, ज्यान यस्तो गलिरहेको थियो होइन। सो भए पनि बिहान जुरुक्क उठेर चल्दिहालेँ म चाहिँ बोक्न होइन। सो त्यसपछि 3-4 भारी बोकिसकेपछि फेरि मेन्टेन भइहाल्यो क्या, त्यो दुखाइहरू कम भइहाल्यो। सो अहिले चाहिँ केही पनि दुखेको जस्तो फिल भएको छैन। अब फेरि भरे सुत्ने बेलामा राति चाहिँ एकदमै जिउहरू दुख्ने, खुट्टाहरू दुख्ने हुन्छ है। सो यस्तै हो, गाह्रो छ गाउँमा।